नमस्ते, तपाईहरुलाई म पीएम च्यानलमा स्वागत गर्न चाहन्छु। तपाईलाई ब्रिटिस आर्मी सिङ्गुर पुलिस फोर्सको चाहिँ इन्टरभ्यूको र विभिन्न जानकारीमूलक भिडियोहरू यस पीएम च्यानलदेखि तपाईहरुलाई प्रस्तुत गर्दै आएका छौँ। तपाईले स्वीकार्दै हुनुहुन्छ, अझै पनि स्वीकारिदिनु होला। यस भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। आजको मुख्य विषय चाहिँ रहेको छ, तिम्रो जीवनमा कस्तो खालको कडा मेहनत गरेका छौ व्यक्त गर। आफ्नो जीवनको जुन चाहिँ कडा मेहनत कस्तो खालको गरेछ, कस्तो खालको मेहनत, कस्तो खालको भोगाइ भोगेको छ, त्यो कुराहरू चाहिँ प्रस्तुत गर्नु भन्ने क्वेसनहरू यो धेरै मात्रामा सोधिने क्वेसन हो। यो क्वेसनदेखि पनि अब ब्रिटिस आर्मी हुनुमा चाहिँ योग्यको छ छैन, हैन, कतिको योग्य छ भन्ने कुरा चाहिँ यो कुरादेखि प्रश्न पार्न पनि सकिन्छ। किनभने मान्छेको एउटा भनेको मेहनत, इमान्दारिता, अनुशासन, हैन, यो मान्छेले चाहिँ कसरी काम गर्दैछ त, उसको कसरी काम गर्यो त, योग्य छ छैन, त्यो कुरा पनि यो कुरादेखि मूल्याङ्कन हुन्छ। यो प्रश्नदेखि तपाईलाई म यो कुरा जानकारी दिन गइरहेको छु। त्यो जानकारी दिनुभन्दा अगाडि तपाईलाई म सानो अनुरोध गर्न चाहन्छु। तपाईले अझै पनि यस पीएम च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला, अनि यस भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि सेयर गर्नु नभुलिदिनु होला, अनि साइडको बेल आइकन पनि थिचिदिनु होला। हुन्छ, म तपाईहरुलाई आजको मुख्य विषयतिर म तपाईलाई डोर्याउन चाहन्छु। आजको विषय चाहिँ छ, तिम्रो जीवनमा कस्तो खालको कडा मेहनत गरेका छौ व्यक्त गर। यस्तो क्वेसन सोधिन्छ। यो क्वेसनले चाहिँ अब जुन लाउरे भिड्नेहरूलाई चाहिँ जाँचिन्छ क्या, यो कुराले चाहिँ कस्तो खालको व्यक्ति रहेछ, हैन, उसको फ्यामिली पनि कस्तो छ, अनि कस्तो प्रकारको मान्छे हो, हैन, त्यो कुराहरू यो एन्सरदेखि पनि थाहा पाउन सकिन्छ। मैले यहाँ केही कुराहरू समावेश गरेको छु। तपाईँको जीवनमा यो लागू नहुन सक्छ, तपाईँको आफ्नै जीवनको आफ्नै भोगाई यथार्थ आफ्नै हुन सक्छ, तर यहाँ मैले चाहिँ केही कुराहरू समावेश गरेको छु ताकि यो चाहिँ तपाईँहरूलाई एउटा जानकारी टिप्सको लागि हो। यो कुरादेखि चाहिँ तपाईँले चाहिँ बनाउन सक्नुहुन्छ, तपाईँले आफ्नो तरिकाले भिडियोहरू यो जुन चाहिँ इन्टरभ्यू दिन सक्नुहुन्छ। त्यसैले तपाईँले राम्रोसँग ध्यान दिएर हेर्नुहोला र सुरुदेखि अन्तिमसम्म यस भिडियोलाई हेरेर साथ पनि दिनुहोला भन्ने म अनुरोध गर्न चाहन्छु। यसमा चाहिँ मैले क्वेसन चाहिँ के छ भने, तिम्रो जीवनमा कस्तो खालको कडा मेहनत गरेका छौ व्यक्त गर भन्दाखेरि चाहिँ आफूले चाहिँ इन्टरभ्यू दिँदाखेरि जहिले पनि आई कन्ट्याक्ट अनि बडी ल्याङ्ग्वेज मिलाएर अनुशासित भएर, हैन, अब क्वेसनप्रति चाहिँ आफू चाहिँ उत्तरदायी भएर एकदमै दिनुपर्ने हुन्छ। यसमा चाहिँ मैले राखेको कुराहरू तपाईँलाई म प्रस्तुत गर्न चाहन्छु। तिम्रो जीवनमा कस्तो खालको कडा मेहनत गरेका छौ व्यक्त गर। म गरिब किसानको छोरा भएकोले कडा मेहनत त गर्नैपर्छ सर, तर यसमा पनि दुई छाक टार्नको लागि कहिलेकाहीँ हप्तौँभरि अर्काको खेतबारीमा खेताला पनि गएको छु। दुई तीन दिनको बाटो लगाएर साउको भारी पनि बोकेको छु। पढाइ खर्चको लागि जङ्गल गएर दाउरा पनि ल्याएर बेच्ने काम गर्दै सर, कहिलेकाहीँ त दाइको रिक्सा चलाएर दिन गुजारा गर्नु परेको थियो सर। र धेरैजसो दिनहरू त बुवाको पछि लाग्दै घामपानीको परवाह नगरी अर्काकोमा काम गरेको तितो यथार्थ छ सर। तर मेहनत र परिश्रमले मात्र मानिस परिपक्व, इमान्दार र सहनशील बनाउँछ भन्ने कुरा पनि थाहा पाएँ सर, हैन। यसरी एउटा यहाँ चाहिँ मैले कुन कुरा राखेको छु भने एउटा यो कुरादेखि चाहिँ आफ्नो फ्यामिली ब्याकग्राउन्डको कुरा पनि थाहा हुन्छ त कि ताकि कस्तो फ्यामिली ब्याकग्राउन्डको मान्छे हो, हैन, त्यो कुरा पनि थाहा पाइन्छ यो क्वेसनको एन्सर। अनि त्यो फ्यामिली ब्याकग्राउन्ड, आफ्नो फ्यामिली ब्याकग्राउन्डको कुराहरू पनि यहाँ समावेश गरेर भन्दाखेरि अझ राम्रो हुन्छ। र आफूले कस्तो खालको कडा मेहनत गरेको छ र कसैले त अब खेताला भन्ने नै थाहा नहुन पनि सक्छ तपाईँहरूलाई, तर तपाईँको जीवनमा चाहिँ तपाईँले मेहनत गरेर, तपाईँले कस्तो खालको दुःख चाहिँ गरेर तपाईँले आफ्नो जीवनमा त्यो गर्नुभएको छ, मेहनत गर्नुभएको छ, त्यो कुरा प्रस्तुत गर्नु जरुरी छ। मैले यो चाहिँ सानो जानकारीको लागि मात्रै तपाईँलाई मैले राखिदिएको छु, हैन। यसमा अब कसैले अब पहाडतिर हुने मान्छेले खेताला गएर, हैन, आफ्नो जीवन गुजारा गरेको हुनसक्छ।
कसैले भारी बोकेको हुनसक्छ, तराईतिर हुने मान्छेले रिक्सा चलाएको हुनसक्छ होइन। अब कहिलेकाहीँ खोलातिर गएर बालुवाहरू चाल्ने कामहरू गर्ने हुनसक्छ, कहिलेकाहीँ होटलमा गएर वेटरको काम गरेर आफ्नो पढाइ खर्च निकालेको हुनसक्छ। जसरी भए पनि आफूले मेहनत गरेर केही गरेको होइन र आफ्नो फ्यामिलीलाई कहिलेकाहीँ सहयोग पनि गरेको आफूले मेहनत गरेर, त्यस्तो खालको एन्सरहरू भन्दाखेरि चाहिँ राम्रो हुन्छ है। र परिश्रमले मात्र मानिस परिपक्व, इमान्दार र सहनशील बनाउँछ भन्ने कुरा पनि थाहा पाएँ सर भन्दाखेरि अझ राम्रो हुन्छ। किनभने मान्छे भनेको चाहिँ परिपक्व हुनुपर्छ, एउटा आर्मीमा हुनुको लागि परिश्रम गर्ने खालको हुनुपर्छ, अनि एउटा भनेको मेहनत गर्ने खालको हुनुपर्छ, अनि इमान्दार हुनुपर्छ, सहनशील हुनुपर्छ होइन। जुन कुराहरूले चाहिँ आर्मीमा योग्य बनाउँछ यो कुराहरू तपाईँले जुनसुकै तपाईँको मेहनतमा पनि तपाईँले समावेश गर्नुभयो भने तपाईँलाई धेरै राम्रो हुनेछ। यो कुराहरू तपाईँले राम्रोसँग बुझ्नुहोला। मैले यहाँ म गरिब किसानको छोरा भएकोले कडा मेहनत त गर्नै पर्छ सर होइन। एउटा सर भन्नु पनि नछुटाउनु होला, अर्कालाई अब त्यहाँ चाहिँ सम्बोधन गर्नु पनि एकदम महत्त्वपूर्ण कुरा हो। अनि आई कन्ट्याक्ट नछोड्नु होला। तर यसमा पनि दुई छाप टार्नको लागि कहिलेकाहीँ हप्तौँभरि अर्काको खेतबारीमा खेताला पनि गएको छु होइन। पहाडतिर हुने मान्छे त खेताला भन्ने चिज त थाहा हुन्छ र गइन्छ पनि होइन। 2-3 दिनको बाटो लगाएर साउको भारी पनि बोकेको छु। साउको भारी बोक्ने चलन अहिले नहोला, तर तपाईँले यसलाई हटाउनु पनि सक्नुहुन्छ। तपाईँको जीवनमा के छ त्यो कुरा समावेश गर्न सक्नुहुन्छ। पढाइ खर्चको लागि जङ्गल गएर दाउरा पनि ल्याएर बेच्ने काम गर्दै होइन। अब कहिलेकाहीँ पढाइ खर्चको लागि दाउरा मात्र नभएर अरू कामहरू पनि गरेर आफ्नो पढाइ खर्चहरू पुरा गरेको पनि हुनसक्छ। सबै मान्छे अब सक्षम हुँदैन होइन। सक्षम भएको भए लाउरे भिड्नु पनि किन होइन, आफ्नै तरिकाले गरिहालिन्थ्यो र। अनि बेच्ने काम गर्दैछ। कहिलेकाहीँ त दाइहरूको रिक्सा चलाएर दिन गुजारा गर्नु परेको थियो होइन। यो चाहिँ तराईतिर बस्ने मान्छेले रिक्सा चलाउन सक्छ, अनि तराईतिरको मान्छे पनि खेताला पनि जान सक्छ होइन, खेतबारीमा काम सघाउन गएको हुनसक्छ। यो कुराहरू मैले चाहिँ यहाँ अलिकति समावेश गरेको छु। यो कुरादेखि तपाईँलाई चाहिँ जानकारी दिन खोजेको मात्र हो मैले। र धेरैजसो दिनहरू त बुवाको पछि लाग्दै घामपानीको पर्वाह नगरी अर्काको काम गरेको ती यथार्थ छ सर होइन। जस बाबुको पछि भन्दाखेरि बाबुसँगको सम्बन्ध पनि राम्रो त हुनु पर्यो नि छोराको। एउटा फ्यामिलीमा पनि एउटा राम्रो खालको सम्बन्ध हुनु अति जरुरी छ होइन। एउटा इन्टरभ्यू दिँदाखेरि पनि हामीले चाहिँ एउटा आफ्नो फ्यामिलीको लागि होइन सोचेर गरेको अझ राम्रो हुन्छ होइन। दाइहरूको रिक्सा चलाएर दिन गुजारा गर्नु परेको थियो सर। र धेरैजसो दिनहरू त बुवाको पछि लाग्दै घामपानीको पर्वाह नगरी अर्काको काम गरेको ती त यथार्थ छ सर। तर मेहनत र परिश्रमले मात्र मानिसलाई परिपक्व, इमान्दार र सहनशील बनाउँछ भन्ने कुरा पनि थाहा पाएँ सर भन्नु एकदमै राम्रो हो। किनभने चाहिँ परिश्रम, मेहनत, परिश्रम अनि परिपक्वता, इमान्दार, सहनशील होइन, सहनशील, आफूभन्दा सिनियरले भनेको मान्ने, त्यस्तो खालको चाहिँ आर्मी जबको लागि चाहिँ एकदम योग्य हुन्छ। किनभने यहाँसम्म इन्टरभ्यूसम्म पुग्नु भनेको चाहिँ एउटा फिजिकल्ली, मेन्टल्ली होइन रूपमा चाहिँ हामी चाहिँ फिट भएर नै इन्टरभ्यूको लागि पुगेको हुन्छ। इन्टरभ्यूमा चाहिँ हाम्रो के कुरा खोजिन्छ भने चाहिँ हाम्रो फ्यामिली ब्याकग्राउन्ड अनि आफू कस्तो खालको छ, आर्मी हुनुको लागि यसमा गुण छ छैन, यसमा आर्मीको क्वालिटी छ छैन होइन, जुन गुण हुनुपर्ने हो आर्मीमा हुनुपर्ने त्यस्तो खालको छ छैन, अनि त्यस्तो खालको मान्छे चाहिँ खोजिन्छ क्या इन्टरभ्यूमा। जुन चाहिँ तपाईँ एकदम फिजिकलहरू फिटनेसहरू राम्रो गर्नुहुन्छ, एजुकेसनहरू राम्रो गरेर पनि तपाईँले चाहिँ इन्टरभ्यूमा चाहिँ तपाईँको व्यक्तित्व जीवनको बारेमा, आफ्नो फ्यामिलीको बारेमा तपाईँ भन्न सक्नुहुन्न, भन्दाखेरि तपाईँले राम्रोसँग प्रस्तुत गर्न सक्नुहुन्न भने तपाईँ इन्टरभ्यूमा फेल हुन सक्नुहुन्छ। त्यसैले तपाईँले हेर्नुपर्ने चाहिँ यति नै हो। तपाईँले राम्रोसँग जहाँसुकै जतादेखि घुमाए भए पनि तपाईँ मेहनत गर्ने खालको हुनुपऱ्यो, इमान्दार हुनुपऱ्यो, अनुशासित हुनुपऱ्यो, अनि सहनशील हुनुपऱ्यो, परिपक्व खालको एउटा विश्वास गर्न भरपर्दो खालको हुनुपऱ्यो।
हैन, मेहनत गर्ने सक्ने खालको हुनु पर्यो। त्यो कुराहरू तपाईले समावेश गर्नुहोला। तपाईलाई म थोरै जानकारीको लागि यति समावेश गरेको छु। पक्कै पनि तपाईलाई यस भिडियोले तपाईलाई सहयोग पुग्छ भन्ने मैले आशा गरेको छु। तपाईहरूले यस भिडियोलाई हेरेर तपाईले आफूलाई लागेको कुराहरू कमेन्ट बक्समा गएर तपाईले कमेन्ट गरिदिनु होला। तपाईहरूको कमेन्टले अझ पनि हामीलाई प्रोत्साहन मिल्नेछ, अझ पनि भिडियो बनाउन, अझ पनि तपाईहरूलाई यस्तै जानकारीमूलक भिडियो बनाउनको लागि हामीलाई अझ पनि हौसला मिल्नेछ। हुन्छ, तपाईहरूलाई सुरुदेखि समयसम्म यस भिडियो हेरिदिनु भयो, तपाईलाई धेरै धेरै धन्यवाद। जाँदा जाँदै फेरि पनि तपाईले अनुरोध गर्न चाहन्छु, अझ पनि तपाईले यस पिएम च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला अनि यस भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नु नभुलिदिनु होला।